समाचार।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको सांगठनिक सभा घयाबारी स्थित पार्टी कार्यालयमा सम्पन्न भएको छ। उक्त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय सदस्य रविन सुब्बाको अध्यक्षतामा साथै तीनधारे महानदी समष्टिको प्रवक्ता विपन विश्वकर्माले सञ्चालन गरेका सभालाई प्रथम वक्ताको रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको सभापति राजीव थापाले सम्भाषण राखेका थिए। सभालाई पञ्चायत समिति सदस्य दावा वाङदी लामा, घयाबारी ग्राम पञ्चायत 2 को उपप्रधान Ranjit Thapa, Hill Terai Dooars Plantation Workers Union केन्द्रीय कानूनी सल्लाहकार शेखर चन्द्र प्रधान आदिले वक्तव्य राखेका थिए। सभामा वक्ताहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको सांगठनिक गतिविधि र भावी कार्यक्रम विषयमा वक्तव्यहरू राखेका थिए। सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको पर्यवेक्षक सभासद प्रणाम रसाइलीको शाखा प्रशाखा पसौं अभियान विषयमा चर्चा परिचर्चा गरिएको छ। सभामा असित राई स्मृति साहित्यिक संस्था तीनधारे महानदी समष्टिको तर्फबाट सभापति शेखर चन्द्र प्रधान र उपसभापति मिलन प्रधानले पनि वक्तव्य राखेका थिए। सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिको उपसभापति प्रेम प्रधान, महकुमा सदस्य सञ्जीव लामा, नारी शक्ति तीनधारे महानदी समष्टिको सभापति नीरा प्रधान, युवा शक्ति तीनधारे महानदी समष्टिको सभापति केवल राई, घयाबारी ग्राम पञ्चायत 2 को पञ्चायत प्रधान मोहन कुमार प्रधान, पञ्चायत समिति सदस्य कुशाङ लामा लगायत अन्य अन्य उपस्थित रहेका थिए। उक्त सांगठनिक सभा विषयमा पत्रकारसित कुराकानी गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको प्रवक्ता विपन विश्वकर्माले विस्तृत रूपमा जानकारी गराएका छन्।
नमस्कार। विशेष आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महानदी तीनधारे समष्टिको सभा समष्टि पार्टी कार्यालयमा सम्पन्न गरियो है। र आजको सभाका सभाध्यक्ष हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिका सदस्य रविन सुब्बाज्यूको सभापतित्वमा आजको सभा सञ्चालन भयो र सभालाई मैले स्वयं सञ्चालन गरेको थिएँ है। र आजको सभामा विशेष हाम्रो महानदी तीनधारे समष्टिका हाम्रा सभापति, सचिव अनि युवा शक्ति, नारी शक्ति को विशेष उपस्थिति रहेको थियो। त्यसरी नै पञ्चायत सदस्य, पञ्चायत समिति प्रधान, उपप्रधानहरूको विशेष उपस्थिति रहेको थियो है। र आजको सभामा हाम्रा प्रथम वक्तामा आजको सभालाई खुलस्त पार्दै हाम्रा समष्टिका सभापति राजीव थापाज्यूले आजको सभालाई विशेष रूपमा जानकारी दिनुभयो। त्यसरी नै आजको सभालाई हाम्रा कर्म अध्यक्ष दावा ओङदी लामाज्यूले पनि सम्बोधन गर्नुभएको थियो भने त्यसरी नै भर्खरै हाम्रो जुन चाहिँ यो महानदीमा असित राई सरको जुन चाहिँ शालिग निर्माण हुँदैछ, उक्त निर्माण कमिटीका सभापति शेखर सर उहाँले पनि सभालाई सम्बोधन गर्नुभएको थियो भने उक्त निर्माण कमिटीको उपसभापति मिलन प्रधानज्यूले पनि आजको सभालाई सम्बोधन गर्नुभएको थियो। र आजको सभालाई हाम्रा घयाबारी 2 का उपप्रधान रञ्जित थापाज्यूले पनि सभालाई सञ्चालन गरेको थियो। र विशेष आजको सभा राख्नुको प्रमुख उद्देश्य के थियो भन्दाखेरि हामीले विगत जनवरीमा हामीले एउटा शाखा प्रसार समष्टिमा अभियान गरेको थियौँ है। र उक्त शाखाहरूमा सम्पूर्ण भिजिट गरेको थियौँ र त्यसरी नै हाम्रो नवनियुक्त हाम्रो समष्टिका नवनियुक्त अब्जर्भर चयन हुनुभएका हाम्रो प्रणम रसाइलीज्यू उहाँको भ्रमणलाई लिएर हामीले आजको सभाको प्रमुख विषय रहेको थियो। र आगामी दिनदेखि हाम्रो अब्जर्भर प्रणम रसाइलीको प्रमुख उपस्थितिमा हामी समष्टिका सम्पूर्ण शाखा प्रशाखा पसाउ अभियान गर्नेछौँ। र त्योभन्दा पहिला हामी प्रथम पञ्चायत स्तरीय हाम्रा समष्टिमा 4वटा पञ्चायत पर्ने गर्दछ र पञ्चायत स्तरीय सभा गर्नेछौँ। त्यस पश्चात हामी हाम्रो अब्जर्भरलाई लिएर शाखा पसाउ अभियान गर्नेछौँ भन्ने विशेष आजको सभामा पारित गरिएको थियो। धन्यवाद।
एनके समाचार।